गर्नु अघिको स्तुति। पुष्पाञ्जली हातमा चोखो फुल लिएर श्रोताहरूले नमस्कार गरिरहनु र कथावाचकले तलको मन्त्र पढ्नु। एम ब्रह्मा वरुणेन्द्र रुद्र मरुत स्तुवन्ति दिव्यस्त भई वेदे साङ्गे पदा कम्पनी खते गायन्ति यं सामगा ध्यानावस्थितो गते नमनसा पश्यन्ति यं योगिनी शान्तन पितुसुरासुरागणा देवाय तस्मै नमः। श्रीमचन्दन चर्चित जलवपो शुक्लाम्बर मल्लिका मालालङ्कित कुण्डला पविल समुन्ता बोली शोभिता सर्वज्ञान निदान पुस्तकधरा रुद्राक्ष मालाधरा वाग्देवी वदनम भुजे वस्तु मे त्रैलोक्य माता चिरम। मुखं करोति वाचालं पङ्गुलं गायते गिरं मे कृपा तमं वन्दे परमानम माधवं। नमो भगवते तस्मै व्यवसायमित तेजसे यस्य प्रसाद दाक्ष्यामि नारायण कथानिमं। नारायणं नमस्कृते नरचैव नरोत्तमं देवी सरस्वती व्यास तत जय मुदिरयत। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। पुष्पाञ्जली समर्पयामि। दशौं अध्याय। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, श्री महादेव र पार्वतीको विवाह सम्पन्न भएपछि पार्वतीले आनन्द मनले श्री महादेव प्रसन्न भएको बेलामा नम्र स्वरले हातमा श्री स्वस्थानी भगवानीको प्रसाद 8 रोटी, 8 अक्षता, 8 बेली पुष्प, 8 यज्ञोपवीत, 8 पान, 8 गुटका सुपारी सगुन समेत ल्याई भन्नुभयो, हे स्वामी, अब मेरो तपस्या पूर्ण भयो। केटाकेटीदेखि हजुरलाई स्वामी पाऊ भनी तपस्या गरेकी थिएँ। पार्वतीले श्री महादेवको हातमा त्यो स्वस्थानीको प्रसाद चढाई साष्टाङ्ग प्रणाम गर्दै फेरि भन्नुभयो, हे भगवान, श्री स्वस्थानी भगवानीको व्रतका प्रभावले मैले हजुर जस्तो स्वामी पाएँ। हे प्रभु, यो ब्रह्माण्डमा कोही दुखी छन्, कोही दरिद्र छन्, कोही पापी छन्, कसैका सन्तान छैनन्, कसैका स्त्री छैनन्, कसैका पुरुष छैनन्। श्री स्वस्थानी भगवानीको यो व्रत प्रकाश गरिदिए सबैको उद्धार होला भनी मेरो मनमा लागेको छ। यसको उपाय बताइ बक्सनुहोस्। पार्वतीको यस्तो वचन सुनि श्री महादेव आज्ञा गर्नुहुन्छ, हे पार्वती, दुखी दरिद्रमाथि तिम्रो त्यस्तो दया भएको देख्दा मलाई खुसी लाग्यो। तिमीले सबैको हित हुने कुरा विचार गर्यौ। म यसको उपाय बताउँछु, लौ सुन। अहिले नै अश्वत्थामा ऋषिलाई बोलाएर रसातल पातालमा पठाउँछु। त्यहाँ उनले दुखी दरिद्रलाई श्री स्वस्थानीको व्रत विधि सिकाउनेछन्। महादेवबाट यति आज्ञा भएपछि पार्वतीले अश्वत्थामा ऋषिलाई बोलाउन पठाउनुभयो। अश्वत्थामा ऋषि आएर श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी बिन्ती गर्न लागे, हे भवानी शङ्कर, मलाई के कति कामले बोलाउनु भयो? सो आज्ञा होस्। पार्वतीले भन्नुभयो, हे अश्वत्थामा, तिमी रसातल पातालमा जाऊ र त्यहाँ जो दुखी दरिद्र छन्, जसका स्त्री छैनन्, जसका सन्तान छैनन्, तिनीहरूलाई यस्ता विधिले श्री स्वस्थानी भगवानीको व्रत गराएर आऊ। पार्वतीले अश्वत्थामालाई विष्णुले आफूलाई बताए चाहिँ व्रतको विधि बताई बिदा दिनुभयो र अश्वत्थामा ऋषि खुसी भई श्री महादेव पार्वतीलाई साष्टाङ्ग प्रणाम गरी त्यहाँबाट रसातल पातालमा गए। रसातल पातालमा पुगेर दुखी दरिद्रलाई श्री स्वस्थानीको व्रत विधि सिकाई भन्न लाग्नुभयो। श्री स्वस्थानीको व्रतको प्रभावले ती दुखी व्यक्ति पनि सुखी भए। त्यसपछि एक दिन श्री महादेवले पार्वती कतिको चलाक रहेछन् हेर्नु पर्यो भनी आफू कसैले नदेख्ने ठाउँमा लुक्न जानुभयो। श्री महादेवलाई पार्वतीले नदेखी खोज्दै जाँदा लुकिरहेको अवस्थामा श्री महादेवलाई बल्ल बल्ल फेला पार्नुभयो। पार्वतीले आज्ञा गर्नुभयो, हे ईश्वर, हजुरले मलाई किन छली लुक्न जानुभयो? म सुन्दरी भइन कि मन परिन कि? यस्तो प्रश्न गर्दा श्री महादेवले केही नबोली मनमा विचार गर्नुभयो, यी पार्वतीले मलाई अब यसै छोड्ने भएनन्, फेरि अर्को रूप लिएर वन विहार गर्न जानु पर्यो भनी त्यहाँदेखि अन्तर्ध्यान भई नेपाल खण्डको श्लेष्मान्तक वनमा जानुभयो र एक किराँतको रूपले शिकार गर्दै हिँड्न लाग्नुभयो। फेरि पनि श्री महादेव अन्तर्ध्यान भएपछि पार्वतीले मनमा साह्रै दुःख मान्दै श्री महादेवले मलाई किन छल्नुभयो, कहाँ जानुभयो भनी मनमा चिन्ता गर्दै ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। श्री महादेवले किराँतको रूप गरी श्लेष्मान्तक वनमा शिकार खेली हिँडेको चाल पाएर पार्वतीले विचार गर्नुभयो, म पनि श्री महादेवलाई छल्नका निमित्त त्यहीँ जान्छु भनी अत्यन्त राम्री किराँतिनीको रूप धारण गरी श्लेष्मान्तक वनमा जानुभयो। त्यहाँ गएर एउटा ठुलो वृक्षको मुनि बसिरहनुभयो। श्री महादेव पनि वन वन घुम्दै त्यही आइपुग्नुभयो र किराँतिनी रूप पार्वतीलाई देखेर मोहित हुनुभयो। तर पार्वती पनि चिन्नु भएन र सोध्न लाग्नुभयो, हे सुन्दरी, तिमी को हौ? देवकन्या हौ कि यक्षकन्या हौ कि नागकन्या हौ अथवा अप्सरा हौ? मैले हेर्दा म तिमी जस्ती राम्री यो ब्रह्माण्ड संसारमा दुर्लभ ठान्छु। फेरि एक्लै यो वनका बीचमा आई किन बसिरह्यौ? बाघ हात्ती जस्ता वन्यजन्तुको डर पनि कति नमानी यो घनघोर वनमा निर्धक्कसँग बस्नको कारण मलाई बताऊ। किराँत रूपी श्री महादेवबाट यस्तो आज्ञा भएको सुनि किरातिनी रूप पार्वतीले श्री महादेवी नै हुन् भनेर चिनिहाल्नुभयो र मन मनले दण्डवत प्रणाम गर्नुभयो। श्री महादेव कस्ता तरहसँग आउनुभएको थियो भने बायाँ हातमा धनु र दाहिने हातमा त्रिशूल लिएका, सर राख्ने ठोक्रो काँधमा राखेका, सर्पको गहना लगाएका, महाभयङ्कर मूर्ति भएका यस्ता किराती रूप महादेवलाई देखेर पार्वतीले भन्नुभयो, हे किरात, म यहाँ बसेको धेरै वर्ष भयो। किरातिनी हुनाले बाघ हात्तीको डर मलाई कति पनि लाग्दैन। तपस्या गरी बसेकी छु। यस्ता तरहसँग दुई स्त्री पुरुष बीच अनेक कुरा हुँदा हुँदै साँझ पर्यो। किरात रूप श्री महादेव आज्ञा गर्नुहुन्छ, हे सुन्दरी, तिमी पनि एक्लै छौ, म पनि एक्लै छु, हामी दुवैजना यहीँ बास बसौँ। यति श्री महादेवले भनेको सुनि पार्वतीबाट आज्ञा भयो, हे किरात, तिमी लोग्ने मानिस, म स्वास्नी मानिस, यस्तो वनको बीच कोही नभएको ठाउँमा कसरी एकै स्थानमा बास बसौँ? फेरि लोग्ने मानिसको विश्वास पनि हुँदैन। राम्री केटी देखेपछि घर परिवार आमा बाबु सबै बिर्सन्छन्, त्यसकारण एकै ठाउँमा बास नबसौँ। किरातिनी रूप पार्वतीका यस्ता कुरा सुनेर किरात रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, त्यस कुरामा केही सन्देह र डर नमान भनी चित्त बुझाउनु भयो। त्यस दिन दुई स्त्री पुरुष त्यस वृक्षको मुनि बास बस्नुभयो। यस्ता तरहसँग बस्दा बस्दा केही दिन बित्यो। पार्वतीका मनमा लाग्न थाल्यो, यसरी बसेर कति निर्वाह गर्ने हो, भोलानाथ त यसरी नै बसेर दिन बिताउन पनि सक्नुहुन्छ, अब केही उपाय अपनाउनु पर्यो भन्ने मनमा विचार गरी श्री महादेवलाई छलेर एकातिर गई आकाशवाणी भए झैँ गरी भन्न लाग्नुभयो, हे ईश्वर, तपाईँले विचार नपुर्याउँदा हामी ब्रह्मा विष्णु इन्द्रादि देवताहरू सबैले साह्रै दुःख पायौँ। यत्तिकै रनवन डुली बस्नुभयो भने हाम्रो उद्धार कसले गर्ला? हे करुणामय, हे विषमदोष, कैलाशको सम्झना गरी हाम्रो उद्धार गर्नुहोस्। यसरी देवताहरूले गरे झैँ आकाशवाणी भएको सुनेर श्री महादेवले विचार गर्नुभयो, म यहाँ आएको कसैले देखेको थिएन, यो बोल्ने को रहेछ भनेर यताउति हेर्दा केही पत्ता पाउन सक्नु भएन र देवताहरूले भने होलान् भनी चुप लागि किरातिनी रूप पार्वतीलाई नदेखी खोज्न लाग्नुभयो। पार्वतीले पनि केही थाहा नपाए झैँ गरी रुखमा चढेर फल टिपेर खान लाग्नुभयो। किरात रूप श्री महादेव पार्वतीलाई खोज्दै त्यहीँ पुग्नुभयो र भन्नुभयो, हे सुन्दरी, तिमी कहाँ गएकी थियौ? मैले तिमीलाई खोज्दा कहीँ पाउन नसके, अत्यन्त व्याकुल भएको थिएँ। किरात रूप महादेवको यस्तो कुरा सुनेर किरातिनी रूप पार्वतीले भन्नुभयो, हे किरात, मलाई साह्रै भोक लाग्यो, त्यसैले भोक मेटाउनका लागि वनमा फलफुल खोज्न आएकी थिएँ। यस्तै प्रकारसित अनेक कुरा गरिरहँदा पूर्णचन्द्रभन्दा पनि राम्री पार्वतीलाई देखि श्री महादेवले चित्त चञ्चल भयो र किरातिनी रूप पार्वतीको हात समात्न लाग्नुभयो। महादेवले यसो गर्दा किरातिनी रूप पार्वतीले भन्नुभयो, हे किरात, तिमी कस्ता रहेछौ? के तिम्रो धर्म यही हो? मेरा त श्री महादेव बाहेक अरू कसैलाई स्वामी बनाउने इच्छा छैन। मैले यस्तो प्रतिज्ञा गरी बसेकी छु। तिमीले अन्यथा गरे म तिमीलाई श्राप गरी आत्महत्या गरी मर्नेछु। किरातिनीको यस्तो कुरा सुनेर किरात रूप श्री महादेवले भन्नुभयो, हे सुन्दरी, तिम्रो महादेव स्वामी पाउने इच्छा छ भने त्यो इच्छा म पुरा गरिदिन्छु। तिमीले चाहेको महादेव म आफै हुँ। वन विहार गर्न मन लाग्दा यहाँ आएको हुँ। नपत्याए हेर भनी किरात रूप महादेवले आफ्नो ज्योति स्वरूपको दर्शन दिनुभयो। देखेर किरातिनी रूप पार्वतीले मनमा आनन्द मान्दै महादेवको पाउमा परेर दण्डवत गरी बिन्ती गर्न लाग्नुभयो, हे ईश्वर, विवाह गर्नको लागि मातापिता भएको ठाउँमा जानुपर्छ। मातापिताले कन्यादान दिएपछि हाम्रो विवाह हुनेछ। यसकारण हजुर कन्यादान लिन मेरो मातापिता छेउ हिँड्नुहोस्। किरातिनी रूप पार्वतीका यस्ता कुरा सुनि श्री महादेवले हुन्छ जाउँ भनी किरातिनी रूप पार्वतीका पछि लागि जानुभयो। जाँदा जाँदै हिमालय पर्वतका घरमा पुग्न लाग्दा महादेवले विचार गर्नुभयो, यहीँ त पार्वती पो रहेछन् भनी चिनेर अत्यन्त आश्चर्य भई पार्वतीले मलाई छल गरी आफ्ना मातापिता छेउ ल्याइछन् भन्ने अब म कसो गरौँ भनी लाज मानी फेरि अन्तर्ध्यान भई किरातेश्वर शिवलिङ्ग भई नेपाल उपत्यकाको बागमती छेउको श्लेषमान्तक वनको उत्तर भागमा गई बस्नुभयो। आफ्नो साथमा आउनुभएका महादेवलाई अचानक त्यहाँ नदेख्दा किराती रूप पार्वती पनि आश्चर्यमा पर्नुभयो र पार्वतीले अति विलाप गरी ध्यान दृष्टिले विचार गर्नुभयो र महादेव स्वयं किरातेश्वर शिवलिङ्ग भइरहेको चाल पाउनुभयो। महादेवलाई शिवलिङ्ग भएको थाहा पाएपछि पार्वती पनि बागमती नजिक आएर बागमतीमा नित्य स्नान गरी किरातेश्वर शिवलिङ्गको ध्यान गर्दै अनेक वस्त्र पहिराई धूप दीप नैवेद्य चढाई पूजा गरी तपस्या गर्न लाग्नुभयो। पार्वतीले स्नान गरेको हुनाले त्यस ठाउँको नाम गौरीघाट रहन गयो। जो मनुष्यले गौरीघाटमा स्नान गरी किरातेश्वर शिवलिङ्गको दर्शन गर्ला त्यसका सबै दुःख कष्ट नाश होला। लक्ष्मी वृद्धि भई यस लोकमा सुख सम्पत्ति मिल्नुका साथै परलोकमा कैलाश पद मिल्ला। श्लेषमान्तक वनमा हिजो आज पनि किरातेश्वर शिवलिङ्ग ढल्किएको अवस्थामा रहनु भएको छ, किनभने महादेव लुक्न जाँदा पार्वतीले देख्ली भनेर ढल्कनु भएको हो। हे अगस्त्य मुनि, त्यसै तरहले पार्वतीले नित्य तपस्या गरेको देखि श्री महादेव प्रसन्न भई हँसिलो मुख पारी आफ्नो स्वरूपको दर्शन दिनुभयो र जगतमाता पार्वतीले मनमा हर्षित भई महादेवको पाउमा परी दण्डवत प्रणाम गरी अञ्जुली बाँधी बिन्ती गर्न लाग्नुभयो। हे ईश्वर, हजुरले मलाई किन यस्ता तरहसँग दुःख दिनुभयो? म हजुरकी मन नपर्दी भए किन? म नराम्री भए कि? मैले हजुरको सेवा गर्न जानिनँ कि अथवा मैले अन्य कुनै चित्त दुखाउने कार्य गरेँ भन्दै अनेक तरहसँग अविस्मात गर्न लाग्नुभयो। यो सुनि महादेव खुसी हुँदै पार्वतीलाई अङ्कमाल गरी आफ्ना काखमा लिई त्यहाँदेखि अन्तर्ध्यान भई हिमालय पर्वतको घरमा जानुभयो। श्री महादेव र पार्वती आएको देखि हिमालय पर्वतले अत्यन्त खुसी भई पुष्पवृष्टि गरी आसनमा बसाली धूप दीप नैवेद्य आदिले पूजा गरी गोडा धोएर भलाकुसारी गर्न लाग्नुभयो। उता पाकशालामा 84 व्यञ्जन तयार गर्न लगाई श्री महादेव र पार्वतीलाई भोजन गराए। त्यहाँ 4 दिन बसेर श्री महादेवले आफ्ना ससुरा हिमालयसँग आज्ञा गर्नुभयो, हे पिता, धेरै दिनदेखि सतीदेवी नहुनाले कैलाश शून्य छ। अब तपाईँले आज्ञा दिए पार्वतीलाई लिएर कैलाश जानेछु। श्री महादेवले हे पिता भनी सम्बोधन गरेको सुनि हिमालय पर्वतले अत्यन्त खुसी भई हात जोडी बिन्ती गरे, हे त्रैलोक्यनाथ, सम्पूर्ण देवताका पितामह भएर पनि हजुरले आज अज्ञानले भने चाहिँ मलाई मोहले छोपी हे पिता भन्नुभयो। यसले मेरो सम्पूर्ण पाप नाश हुन गयो। अब म माथि दया राखी मेरो सम्पूर्ण अज्ञान नाश गरी ज्ञान दिनुहोस्। हजुरको भक्तिमा मेरो चित्त सधैँ लागोस्। त्यसपछि श्री महादेव र पार्वतीलाई नाना वस्त्र अलङ्कार पहिराई सिंहासनमा बसाएर षोडशोपचारले पूजा गरी भोजन गराई स्तुति गर्न लागे। हे भवानी शङ्कर, लक्ष्मी नारायणले समुद्रका घरमा गई बस्दा समुद्रलाई जस्तो आनन्द भएथ्यो त्यस्तै आनन्द हजुरहरू दुईजना मेरा घरमा राज गर्नाले मलाई भयो। हे जगदीश्वर, आफ्नो मायाले ब्रह्माण्ड संसार व्याप्त गरी बस्ने सम्पूर्ण मन्थन गर्दा समुद्र मन्थन गर्दा निस्किएको कालकुट विषले संसार दग्ध पार्न लाग्दा त्यसलाई कण्ठमा राखी सबैको रक्षा गर्ने हे नीलकण्ठ, हे विश्वम्भर, आफूले सृष्टि गरी आफूले नै संहार गर्ने यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे परब्रह्मा, त्रिपुरासुर दैत्यलाई मार्दा हजुरको सामग्री कस्तो थियो भने पृथ्वी रथ, चतुर्वेद घोडा, चन्द्र सूर्य रथका पाङ्ग्रा, ब्रह्मा सारथी, सुमेरु पर्वत धनुष, शेषनाग धनुषको तादो, श्री विष्णु बाण थिए। यस्ता हजुरलाई कोटी कोटी नमस्कार छ। हे योगेश्वर, ब्रह्मा पनि हजुर, स्थावर पनि हजुर नै, जङ्गम पनि हजुर नै, यसका शासक पनि हजुर, नारायण पनि हजुर, सत्व रज तम त्रिगुण पनि हजुर नै, मृत्यु पनि, कालका काल पनि, गुणका गुण पनि, देवताका पनि देवता, अनाथका नाथ, विश्वरूप मूर्ति पनि हजुर नै, आदि अन्त्य नभएका पनि हजुर, अष्टवसु पनि, द्वादशादित्य पनि, दिक्पाल पनि, ब्रह्माण्डका संसारका सम्पूर्ण प्राणीका हृदयमा बसेर पाप पुण्यका साक्षी भइरहेका पनि हजुर नै हुनुहुन्छ। हे विषमध्वज, हजुरको महिमा वर्णन गर्न चतुर्मुख ब्रह्मा र हजार जिब्रा भएका शेषनागको पनि सामर्थ्य छैन भने मेरो कसरी होला? यस्ता तरहले हिमालय पर्वतले नाना स्तुति गरेको सुनि श्री महादेव सन्तुष्ट भई हँसिलो मुख गरी आज्ञा भयो, हे पर्वतराज, तिम्रो भक्तिदेखि म प्रसन्न भए। सधैँ मेरो भक्तिमा चित्त लगाई कैलाश पद पाउनु। अब हामी जान्छौँ भनी हिमालय पर्वत र मेनकासित बिदा भई वृषभमा चढी पार्वतीलाई काखमा राखी कैलाश पर्वतमा पुगेर पार्वतीलाई साथमा लिएर सम्पूर्ण आफ्ना प्रथम कर्मले युक्त भई लामो समय महादेव विहीन भएको कैलाश पर्वतलाई शोभायमान गराउनु भयो। कैलाश पर्वतको शोभा देखेर पार्वती पनि आनन्दित भएर श्री महादेवलाई दण्डवत प्रणाम गर्दै उहाँको साथमा आनन्दले रहन लाग्नुभयो। इति श्री स्कन्द महापुराण माहेश्वर खण्डान्तर्गत केदार खण्डे माघ महात्म्य कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर व्रत कथाया श्री पार्वती भगवान कैलाश प्रवेशो नाम चतुर्दश अध्याय। श्री उमा महेश्वराभ्याम नमः। एक महिनासम्म व्रत गर्दा प्रत्येक दिन व्रतालुले श्री स्वस्थानीको कथा भन्दै सुनिसकेपछि हात धोएर फुल लिएर यो तलको मन्त्र पढ्नु, यसलाई पुष्पाञ्जली भनिन्छ। उपनयतु मङ्गल वंश प्रज मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नव नलिन दलिन विच्छिन्न कृष्णकाले वर्षतु प्रजन्य पृथिवी सस्यशालिनी देश छुबेरैतु ब्राह्मण सन्तु निर्भया अपुत्रा पोतना सन्तु पोतिना निर्धना सदना सन्तु जीवन्तु सरदा शतम तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यतचुतधार कथा प्रसङ्ग याकुन्दे तुसार्धवला शुभ्र वर्षविता या बिना बडमण्डित कराय श्वेत पद्मसना या ब्रह्मच्युत शङ्कर प्रभृति विदेवो सदा वन्दिता सामा पातु सरस्वती भवती निशेष जाड्यपा। कायेन वाचा मनसन्देवाद बुधात नवात प्रकृति स्वभावात करोमि यत् सकलं परस्मै नारायणायति समर्पयत। श्री स्वस्थानी परमेश्वर नमः। यति भइसकेपछि कथा सुन्ने सबै श्रोताले पुष्पाञ्जली चढाई पुस्तकमा दण्डवत गर्नु र आफूले चिताएको वरदान माग्नु।
श्री स्वस्थानी माताले रक्षा गरून्, हामी सबैको कल्याण गरून्।
हजुरलाई आफू पहिले, पहिले आफूलाई
र शान्ति ऐश्वर्य प्राप्ति होस् भनेर
एकदम चाहिँ सुस्वास्थ्य, ऐश्वर्य, धनधान्य प्राप्त होस्। मनमा चिताएका कुरा सबै पुरा होस्,
के चाहिँ गर्दाखेरि
पानीले चिताएको पुगोस्, स्वस्थ रहनु, इच्छा सिद्धि होस्,
रोग व्याध केही नलागोस्।
रोग नलागोस्। स्वस्थ रहनु भनेकै रोग नलागोस् भनेको। ल
मनमा चिताएका कुरा सम्पूर्ण पुरा हुन्। प्रसाद आफै झिकेर राख्नु
प्रसाद पनि दिनुपर्छ।
होइन, ठिक छ, यो भइहाल्छ, यसमा केही छैन।
चिताएको पुगोस्, सुख सन्तोष होस्, स्वस्थ रहनु, श्री स्वस्थानीको प्रसादले
राम्रै हुँदैछ।
हुनु।
अब छोरो पनि ठ्याक्कै नाम निस्कियोस्, अनि त्यहाँबाट
हाम्रो पनि आशीर्वाद छ।
अञ्जललाई
मनमा चिताएका कुनै कमी नहुन्।
ए श्री स्वस्थानीको प्रसादले स्वस्थ रहनु, सबै चिताएको पुगोस्, निरोगी हुनु, इच्छा सिद्धि होस्, भगवान् सबै दाइँ हुन्।
फाटेको पुगोस्, ताकेको पुगोस्।
पुगोस्, पुगिहाल्छ नि।
हाँके ताकेका कुरा सम्पूर्ण पुरा हुन्।
हो, माथि राखिदिनु, तल राखिदिनु।
बिचमा
जानु, धेरै पढ्नु, लोकसेवामा नाम लेखाउनु, अनि इच्छा सिद्धि होस्, चिताएको पुगोस्, निरोगी हुनु है।
अलिक क्यामेरातिर फर्काएर गर्नुपर्छ, ठिक छ।
प्रसाद खाइ ए तोरो लाउनै पाइछ नि, निकैजना पो रहेछौ त।
यसलाई बाँकी
गाह्रो छ, ठुलो मान्छे हुनु पनि गाह्रै छ त।
श्री स्वस्थानीको प्रसादले रहनु, इच्छा सिद्धि होस्, स्वस्थ रहनु।
कहाँ सजिलो छ त नि? ठुलो मान्छे हुनु जतिको गाह्रो त सबैलाई मिलाएर राख्नु पर्यो।
यो पनि आउँदैछ, राम्रो गयो,
झै झगडा केही नभइकन शान्त वातावरणमा लिएर हिँड्न सक्नु त एउटा
यहाँको छोरो भएको छ त्यो।
अङ्कल आन्टी
ठुलो कुरा हो। नमस्कार।
नमस्ते खाए,
नमस्ते, दादा नमस्ते।
ल
ल
नमस्ते नमस्ते।
ल,
कहाँ झिकेर प्रसाद